Exploring the unknown.
Hello guys, it's me Bidur अनि welcome back to my channel. Hope you all guys are fine हैन। अनि आजको भिडियो तपाईले क्याप्सन हेरेर थाहा पाइसक्नुभयो कि म कहाँ जाँदैछु, हामी कहाँ जाँदैछौँ हैन। अब कुलिङटारमा के के छ भन्ने कुरा तपाईहरुलाई सबै थाहा छ। अब बाह्रसिंगे बियर फ्याक्ट्री हो हैन। अब हामी त्यहाँ भिजिट गर्छौँ अनि त्यहाँको रिसोर्टहरू नजिकै रिसोर्टहरू त अब अगाडि त चाङै छ है, रिसोर्टहरूको त त्यहाँ चाङै छ। अब रिसोर्ट कुन बस्छु के गर्छु भनेर चाहिँ मलाई भाइले चाहिँ सायद रिभर फन समथिङ के भनेको छ। अब त्यो के हो मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन, अब त्यहीँ गएर थाहा हुन्छ होइन। अहिले भेटेर नै कुरा हुन्छ होला। अनि बुकिङहरू त्यहाँको भइसकेको छ। अनि सिसम भाइ र हाम्रो टाइमिङ चाहिँ खास निस्किने टाइमिङ चाहिँ 11 बजीको थियो कि खास मैले चाहिँ 11 बजीतिरसम्म चाहिँ हामी निस्किनुपर्छ भन्नुभएको थियो। सिसम भाइले ध्वस्त गरिहाल्यो होइन। अहिले सिसम भाइ, म अनि हाम्रो दिपक सर हामी तिनजना जाँदैछौँ अहिलेलाई। अनि हाम्रो अरू टिम मेम्बरहरू चाहिँ जान पाउनु भएन। अब अचानक हुन्छ नि त यो हिँड्ने भनेको तपाईँहरूलाई थाहा छ त, अचानक हुन्छ। अनि त्यही भएर हो। यहाँको यो अगाडि ठाउँ हेर्नुहोस् है त, यो भनेको चाहिँ बब्बाल है, एकताका भाइरलै भएको ठाउँ हो यो पनि। अब त्यही त योमा चाहिँ अब को कसरी बस्थ्यो कसरी बस्छ भन्ने कुरा चाहिँ मलाई नि एक्ज्याक्ट चाहिँ थाहा छैन, तर पनि बिन्दास चाहिँ बिन्दास छ है। अनि अब रोडको कन्डिसनको कुरा गर्नुपर्दा रोडको कन्डिसन चाहिँ अलमोस्ट ठिकै ठिकै छ है। अब यस्तै हो बर्खामा, अब हुन त यो टाइममा बर्खाको, बर्खामा चाहिँ ध्वस्तै हुन्छ हो, तर अहिलेसम्म चाहिँ ठिकै लाग्छ मलाई त। अब हिँड्ने बानी धेरै भएर होला, अब हिँडिरहेको हुन्छ होइन। ल अहिले चाहिँ यो गजुरी है, गजुरीमा हामी आइपुग्यो। अब गजुरीको हालत पनि लगभग लगभग हालत नभनौँ यसलाई, बाटो त लगभग कन्डिसन अब बनाउँदैछ। अब साइड साइडको पुरै खनेर बाटोको लेन्थ ठुलो गर्दैछ नि त, अनि त्यो भन्दा चाहिँ अब सबैलाई सजिलो हुने भइहाल्यो। अब अलिअलि गर्दा त अलिअलि कामहरू गर्दा त अब यस्तै हो। ओ सिसम भाइ सुन्दैन यार। ल अबको 2-3 महिना पछाडि त गुडै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। बबाल गुड हुन्छ जस्तो लाग्छ है। अब के हुन्छ हेर्दै जाउँ। अब ए बिस्तारै बिस्तारै गाह्रो छ के, ए जाममा पऱ्यो भने बर्बाद हुन्छ कि बर्बाद, झ्याउ लाग्दो सबसे धेरै भनेको झ्याउ लाग्दो जाममा। माथि चाहिँ यहीँ खाना माथि जाँदा पनि हुन्छ है, माथि एउटा छ अर्को नि। यो सानो मलेखु भयो होइन, सानो मलेखु।
राम्रो ठाउँ हेरौँ न।
अब यसपछिको अर्कोमा जाउँ न, धेरै पनि छैन।
आइहाल्यो, कहाँ छ त चाहेन।
आयो दिनेशकोमा जाने हामी, दिनेशकोमा जाने नाम। ल हामी यहाँ दिनेशजीकोमा जान्छौँ। यहीँ ठिक छ, अब आउँछ यहाँ। कस्तो भयो?
रमाइलो भइरहेछ, पछाडि सिट अलिक पेनफुल भएको छ, धेरै पछि बाइक राइड गरिरहेछ।
ओके
बाटो अलिकति बाटोको स्थिति अलिक राम्रो छैन, बाटो पुरै ध्वस्त बनाएको छ।
के छैन बाटो त दोस्त सिसम त यहाँ पुरै रुगाखोकी जोरै आउँछ है क्या भाइ,
भरे भरे
के काटिहालिन्छ नि।
अहिलेसम्म चाहिँ राइड ठिकै भइरहेको छ। हामी एस्टिमेटेड टाइम 4 बजेको थियो, सो अलिकति ढिला भएको छ, तर ठिकै छ। हामी स्टिल एक सानो सर्ट ब्रेक लिएर यसो केही स्न्याक्स निस्किरहेको छौँ।
ल ल सिसम भाइ, हामी अहिले खाजा खाइरह हो। टाइम कति भयो रे?
ठ्याक्क 4:41 भएको छ।
ओके 5 बजी पुग्ने भयो।
5 बजे ठ्याक्कै पुग्नु भयो।
ल ल
5 बजे पुग्छौँ, 5:30मा पुग्छौँ, 5:30मा।
5:30 रे, तर ठिकै हुन्छ होला।
चेकिङ 5 बजे हो,
ल
बुढै हुन्छ होला।
यहाँबाट खान्छु हामी होइन अलिअलि।
यसमा मलाई सेलरोटी चाहिन्थ्यो क्या, कहाँ छ भन्नु?
ल होला।
ऊ उता पनि छ, यहाँ पनि छ।
सेलरोटी ऊ त्यहाँ छ भनेपछि मगाइदिइहाल्नु नि। सेलरोटी छ
सेलरोटी
ऊ त्यो त्यहाँबाट दुईवटा मागाइदिउँ न
त्यहाँबाट मगाइदिउँ न दुइटा
त्यति गरौँ त बहिनी।
सेलरोटी त सही हुन्छ यार है।
होइन मजा आउँछ सबैलाई। एकदम फ्रेस देखेछ हो। अघि खाना खाने मान्छेको मुख उसको कालै थियो, धुलै धुलो। अहिले एकदम गुड भएको छ। अब हामी अब निस्क्यौँ है। रमाइलो। सम्भव पछाडिको क्लच छोड्दै आउनु।
यो त परै रहेछ त यार। औ जाउँ अगाडि।
ल बाइक कसरी लाने? बाइक जान्छ नि यताबाट। बाइक गुड।
मैले ठिकै गरेको ओर्लेको यहाँ
भरे अहिले दारू खाएर त आउन सकिन्छ जस्तो लागेन।
लागेन। मैले उसले त्यही सिसमले त्यही भन्दैछ।
उल्टो घुमाऊ अनि तानो अनि
तिमी यहाँबाट सिधै हाम फाल्ने हो क्या उता?
होइन होइन बिस्तारै रोक्दै रोक्दै आऊ। हो अब उताबाट माथिबाट काट, अगाडि बिस्तारै आऊ। ओके दामी मजा। अब यहाँबाट उकाल्ने चाहिँ कसले हो नि? ओर्लिनु पर्छ त्यहाँबाट, मलाई ठेलिदिनु त अब। माथि माथि जाउँ। आइया ओके।
सोचेको एउटा थियो, निक्ल्यो अर्को भने जस्तो भयो मेरो लागि चाहिँ। रिभर फ्रन्ट भन्ठानिरहेको थिएँ। ल हामी तल जान्छु, अब के हुन्छ हेर्छु।
सो भर्खरै हामी आएर चेन्ज अप गऱ्यौँ हामीले है। सो अब हामी स्विमिङको लागि रेडी छौँ। लाइक त्यो दाइ पनि रेडी हुँदै हुनुहुन्छ होइन। मेन धेरै कुरा अब अफरोडिङ, मुस्ताङको अफरोडिङ पनि देखियो, मनाङको अफरोडिङ पनि देखियो होइन, सबै कुरा देखियो। अनि किराहरूदेखि लिएर सबै कुराहरू पनि देखियो। बल्ल बल्ल त्यो ठाउँमा चाहिँ बाइक ल्याइयो क्या।
ल त्यो बहिनी समात्नुपर्छ क्या एउटा पहन। ल ल ल
ल आयो, ड्रोन आयो, ड्रोन आयो। ड्रोन भने कि ड्रोन भने? बिट्टै ड्रोन आयो अरे।
आइरहेछ भने
दामी आइरहेछ त।
हान्न है, म आउँछु। उता छ, उता।
दामी।
ल गरिहालौँ। आउनु पर्यो। तपाईँ कहाँ गएको? पाइलट बिना अनि कसले झार्छ आयो?
बिट्टे।
सिसम भाइ, हाम्रो दिपक सर चाहिँ माथि सुति नै रहनु भएको छ। म चाहिँ टक्क एउटा सिनेमेटिक सर्टहरू लिन, ड्रोन सर्टको पानीको ठेगान छैन, त्यही भएर म तल निस्किसकेँ। एकछिन चिल गर्छु आनन्दले, अनि then है त।
पाँच पोखरी क्यान्सल गरेर आएको यहाँ, पाँच पोखरी हाइकिङ क्यान्सल गरेर यहाँ आएको। तर आज हामीले पाँच पोखरी जाने प्लान थियो, आज जाने थियो अरे खास प्लान।
ल दुईजना यसो बस्नुहोस् त्यहाँ अब। ल साइडमा ए नो रिभर फ्रन्टमा गर्न मिल्ने के के छ भन्दा चाहिँ यो तपाईँले चार्ट हेर्न सक्नुहुन्छ। अनि यो चार्ट सँगसँगै हाम्रो राफ्टिङ है, फर्स्ट सेकेन्ड थर्डमा चाहिँ राफ्टिङ छ। राफ्टिङको लागि चाहिँ सिसम भाइ र दिपक सर चाहिँ माथि राफ्टिङ गर्न जानुभयो, म चाहिँ यहीँ छु है। म यहीँ बस्छु, चिल गर्छु बास। ओके गाइज, स्टे ट्युन छ होइन। कस्तो फोटो निकालिदिनु रे?
हजुर,
कस्तो फोटो निकालिदिनु रे? यहाँ छु, मेरो खाना आउँदैछ है।
बबाल सिस्टम भाइ कस्तो हो?
एकदमै बवाल भयो।
मर्दको छोरो हो, कहिले च्यालेन्ज छोडिन्न।
सिस्टम भाइ
मैले फर्स्ट टाइम चाहिँ एकदमै राम्रो एक्सपिरियन्स थियो।
हर्स राइडिङ पनि गरेँ।
हर्स राइडिङ पनि गरेँ।
हेलो, जय नेपाल।
लिभरपुल।
फरवर्ड ल फरवर्ड। ल सबैलाई तानौँ त, डुङ्गामा तानौँ, डुङ्गामा तानौँ, डुङ्गामा तानौँ ल, डुङ्गामा, डुङ्गामा तानौँ ल, डुङ्गामा।
ओके, अब यहाँबाट जिप लाइनको लागि जान्छु। यहाँ दिदीलाई सोध्छु, दिदी जिप लाइन जान यता यही बाटो जानु? ए ल पुगिन्छ बाटो बाटो। ए ल ल, हाम्रो गाइजहरू माथि आइसकेको रहेछ। एनिवेज पुग्नुपर्ने ऊ त्यो पहेँलो घर है, अनि आउने घर त यो ब्याकग्राउन्डको भइहाल्यो। ए पुल बन्दैछ नि त अहिलेलाई। ऊ यस्तो गर्मी कि बापा वान। ओके ल फाइनली फाइनली आइपुग्यो। Finally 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 आइपुग्यो गाइस, फाइनली। ल रमाइलो, माथि हाल्छु म। ऊ ल के गर्दैछ अरे
जिप लाइन।
अहिले चाहिँ के गर्दैछ त्यसलाई? अहिले चाहिँ के भन्छ भाइ, डर लाग्यो होला होइन? बोल्नु पनि पऱ्यो नि त कोही।
Are you ready?
दाइ
अब बिट्टै जान्छ दाइ सुरुमा।
कतिको देंगे?
अब ये कुछ भोट किसको दिए?
गर्ने कि नगर्ने? गरेंगे।
बिट्टे बिट्टे फरक पर्दैन।
ओ भाइ
त्यतिकै हो बिट्टे।
1 2 go. Brother खै केही बोलौँ न, यत्रो के गरेर यस्तो?
यो चाहिँ नेपालको सबभन्दा लामो जिप लाइन भन्ने सुनेको छु मैले। सो मैले चाहिँ आँट्दैछु होइन, अब निकै डर लागिरहेछ।
तर माउन्टेन ड्यू खाएर आएको छु, डर के आगे जीत है।
हात छोड। सिसम भाइ जहिले डराउँछ है, भर्खरै यहाँ तान्छु। ल। म कतै थिएँ। सिसम भाइ हात छोड्ने बिचमा, हात छोड, हात छोड भनेको।
आठवटा हो, आठवटा गइसक्यो।
खै त हेरेर हाँस्नु पऱ्यो नि त खोइ।
यो कहाँ आउँछ यत्तिकै त?
For the zip line, first experience.
आहा।
बन्सी गरिसकेको छ।
ल। Okay, 1, 2, 3. Woohoo! Yeah! Finally guys आइयो, फाइनली।
कस्तो लाग्यो त तपाईँको यो?
के हो यार, उभिनै नसकिने रहेछ त।
खुट्टा काम्यो?
कहाँ काम छ?
अलिकति ट्रेम्बलिङ हुन्छ तर
फाइनली गाइस, फाइनली आइयो।
आजलाई प्याकअप। अब नो स्विमिङ पुल सेट।
किन? यो ड्रप गर्नु पर्ने है।
त्यहीँबाट यता।
म जान।
बिचबाट ल।
सबैजना जाउँ न, खोइ।
हामी त अहिलेदेखि हामी नै ल।
ल ल ल
ल ल, फेरि आयो, ल ल ल।
ल, अब हामी यहाँबाट यतिखेर बल्ल निस्किँदैछौँ, 7:30 होइन?
7:45।
ल ल ल ल, बाई बाई।
ल bye bye, see you in the next video.
सुन, अब केही पनि देखिँदैन, बाई बाई। समात्नु पऱ्यो नि अलिकति अगाडि।
ल म निकालेर।
तिमी आऊ पहिला।